भएको छ। अनि धन्यवाद, आभार प्रकट गर्दै हिँडिराख्नु भएको छ। आज मिरिकको सौरेनीमा हुनुहुन्छ, के कस्ता अनुभव रहेर जनता सामु पुगिराख्नु भएको छ, के भन्नुहुन्छ?
र सबैलाई सम्पूर्ण मिरिक है, हाम्रो सौरेनी बस्ती सबैलाई हाम्रो म मेरो तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र किनभने यो क्षेत्र यो एकदमै कन्सियस भोटर्स म मान्छु र यो क्षेत्रमा एकदमै मानिसहरूको जुन चाहिँ उत्साह छ, जुन प्रकारले भोटिङ भए यहाँनिर एउटा दबाएर राखिएको छ राजनीतिक हाम्रो खरसाङ क्षेत्रलाई नै, र त्यसमा एउटा क्षेत्र यो सौरेनी क्षेत्र पनि हो। र म एकदमै उहाँको मानिसहरूको उत्साहित जुन प्रकारले मैले यहाँनिर एउटा आउन नपाई, राम्रोसँगले घुम्न नपाई, धेरै जग्गामा म जानु पाइनँ र पनि जुन प्रकारको भोट भयो, जुन प्रकारले मैले साथ पाएँ, माया पाएँ, भोट पनि पाएँ र त्यसले गर्दाखेरि म यहाँको जनतालाई मैले अस्तिदेखि नै सोचेको थिएँ कि म यो जग्गा फेरि घुम्छु। तर यो त मेरो सुरुवात मात्रै हो, म हरेक पल अब काम गर्नको निम्ति आएको हो र मैले एउटा यो मात्रै देखाउन चाहेको हो कि म यहाँ काम गर्नको निम्ति रेडी छु। र अहिले त मेरो धेरैवटा जग्गामा एडमिनिस्ट्रेटिभ मिटिङहरू पनि भइरहेको छ है। एडमिनिस्ट्रेटिभ अब यहाँनिर किनभने जनताको एप्लिकेसन, जनताको सुझाव, जनताको गुनासोदेखि लिएर धेरै चिजको मलाई थाक भइसक्यो। तर त्यसमा अब हामीले सरकार आएपछि हामीले हाम्रो प्रशासनलाई चिनाजाना गरेर उहाँहरूलाई जुन प्रकारको प्रब्लम छ, प्रशासनको पनि प्रब्लम थियो। अहिलेसम्म तपाईँले हेर्नुहोस्, हामीले जनताको मात्रै प्रब्लम सुन्दैछौँ या जनताको मात्रै होइन, प्रशासनको पनि प्रब्लम छ। किनभने सबै 99%, 90% मानिसहरू अस्थायी रूपमा कन्ट्र्याक्चुअल बेसिसमा काम गर्नेहरू छ र उहाँहरूले आजको दिनमा राजनीतिक प्रेसरमा काम गरिरहेको थिए र उहाँहरूकोमा काम गर्ने माहौल थिएन, कुनै पनि अफिसमा होस्। तर जब तक अफिसले राम्रो काम गर्दैन तब तक सरकारले राम्रोसँगले काम गर्नु सक्दैन। र त्यसले गर्दा हामीले के गर्दैछौँ भने आज उहाँहरूको पनि दुखेसो सुन्दैछौँ र उहाँहरूको दुखेसो सुन्दाखेरि प्रत्येक अफिसमा, चाहे कुनै पनि डिपार्टमेन्ट होस्, हेल्थको होस्, एजुकेसनको होस् या हाम्रो ग्राम पञ्चायत होस्, सबै क्षेत्रमै सबै मानिसहरू नै अस्थायी रूपमा कन्ट्र्याक्चुअल बेसिसमा काम गरिरहेको छ र त्यसले गर्दा हाम्रो जनताले सर्भिस पाएको छैन सरकारको, र हामी त्यो पनि सरकारको अगाडि पुर्याउनेछौँ, उहाँहरूको अफिसको पनि। अनि जनताको त तपाईँहरूले भन्नुभयो 15-20 वर्ष भइसक्यो राजनीतिक दबावमा बसेको, र त्यसले गर्दाखेरि हामीले आज जनताको जग्गा जग्गामा हाम्रो बुथ प्रेसिडेन्ट, हाम्रो मण्डल प्रेसिडेन्टहरूलाई लिएर जनताको अगाडि गुनासो सुन्नु पर्यो, उहाँहरूको धेरै कुरो हेर्नु पर्यो। र त्यसले गर्दा जनताहरू तर अब यो एउटा माहौल बनिएको छ, उत्साहित छन् र हामीले पनि जनता सबैलाई अपिल गर्दछौँ कि हामी सबै जग्गा सायद पुग्न सक्दैनौँ अहिले नै, तर यो धेरैवटा जग्गामा म एकदम मेरो जुन चाहिँ हाम्रो क्षेत्र पर्छ विधानसभा क्षेत्र, म हरेक गाउँ हरेक बुथ पुग्ने छु अनि त्यहाँ त्यति नै बेला धन्यवाद पनि हुनेछ। तर अहिले सामूहिक तपाईँहरूकै मिडिया च्यानलको थ्रुबाट या यसरी एउटा क्षेत्रमा गएर कुनै क्षेत्रमा मैले धन्यवादको कार्यक्रम पनि गर्दैछु। अनि अब हामी बेसी बोल्ने होइन, किनभने हामीलाई नेताहरूले बेसी ढाँटेर आज जनताले नेताको भाषण र म अनुहार हेर्नु पनि मन पराउँदैन है। त्यसले गर्दा म बेसी जनतालाई बोलेर होइन, यसो काम गरेर देखाउन चाहन्छु। र त्यसले गर्दा म पनि एकदमै उत्साहित छु कि जनताको काम गर्नलाई तयार छु। आउने दिनहरूमा तपाईँहरूले काम देख्नुहुँदैछ, किनभने हाम्रो सरकार एकदमै एग्रेसिभ प्रकारले परिवर्तनको जुन चाहिँ कामहरू छ, हामीले देशदेखिको लिएर देश सुरक्षादेखि लिएर हाम्रो जाति सुरक्षादेखिको लिएर डेभलपमेन्टदेखिको लिएर हाम्रो कस्तो प्रकारले काम गर्ने सबै क्षेत्रमा हामी सोचेर गर्दछौँ। र आउने दिनहरूमा हामी तपाईँहरूको जुन चाहिँ मिडिया च्यानलहरूको पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। कम समयमा पनि म एउटा सायद यो क्षेत्रमा परिचित त्यति साह्रो थिइनँ, तर पनि तपाईँहरूको मिडियाको मार्फत नै हाम्रो यो सबै क्षेत्रले मलाई जाने बुझे अनि तपाईँहरूले भोट पनि मलाई दिए। र त्यसले गर्दा म यो मिरिक क्षेत्रको वासीहरूलाई मेरो आन्तरिक हृदयबाट तपाईँलाई नमन अनि धन्यवाद दिन